8 वर्ष भयो आमाको हातको मिठो खाना खान नपाएको। आमाले पकाएको खाना हामी के भनौँ, मै मिठो भएन भनेर फालेर हिँड्थेँ। हर रात हर दिन मेहनत त गरिरहेको छु, तर भने जस्तो सफलता मिलेको छैन। धेरै कुराहरू सोचेँ अनि एउटा गजल लेखेँ आमाको बारेमा। ठुला ठुला हाम्रो घर पछाडि हुन्थे आमाका दाना, ठुला ठुला हाम्रो घर पछाडि हुन्थे आमाका दाना, वर्षौँ दिन भयो आमा तपाईँको हातको नखाएको खाना। आमाको मुख त नजिकबाट हेर्न पाइएन। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईँलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। आज म यस्तो ठाउँमा आएको छु, हेर्दाखेरि हरियाली छ, डाँडा काँडा छ हैन, वरिपरि घरहरू छन्। आज औँसीको दिन, यानि कि आमाको मुख हेर्ने दिन, नेपालीमा भन्नुपर्दा, इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ मदर्स डे। आमा भन्ने शब्द नि कति प्यारो छ। आमाको माया, आमाको न्यानो काख कति प्यारो हुन्छ। आज औँसीको दिन, आमाको मुख हेर्ने दिन। आज म यस्तो डाँडामा आएको छु, एकान्तमा बस्न मन लाग्यो, एकान्तमा बसेर केही शब्दहरू कोर्न मन लाग्यो। त्यसैले चाहिँ म यो डाँडामा आएर चाहिँ केही शब्दहरू कोरेँ। सोच्दा सोच्दै मलाई गजल, यो एकान्त ठाउँमा आएर चाहिँ म बसेँ, धेरै कुराहरू सोचेँ। त्यसपछि मेरो दिमागमा एउटा गजल फुर्यो आमाको बारेमा। आज औँसीको दिन, आमाको मुख हेर्ने दिन। आमाको मुख त नजिकबाट हेर्न पाइएन, केही मिठो खानेकुराहरू खुवाउन सकिएन, किनकि आमा मभन्दा टाढा हुनुहुन्छ, बेङ्गलोरमा हुनुहुन्छ, आमा बुवा उतै हुनुहुन्छ। मेरो मात्र होइन, कतिपय दाजुभाइ तथा दिदीबहिनीहरूको आमा पनि टाढा हुनुहुन्छ होला। कतिपय दाजुभाइ दिदीबहिनीको आमा हुनुहुन्न होला, संसार छोडेर जानुभएको होला। उहाँलाई कस्तो भयो होला, उनीहरूलाई कस्तो भयो होला आजको दिन, कति पीडा भयो होला, जो कि आमाको साथ, आमाको न्यानो माया र न्यानो काख नभएकाहरू दाजुभाइ दिदीबहिनीहरू। कतिपय साथीहरू आमा हुँदा हुँदा पनि बाध्यताले, घरको अवस्थाले गर्दा चाहिँ उहाँहरू विदेशिनु भएको छ। आज आमाको मुख हेर्ने दिनमा पनि सँगै बसेर मिठो खानेकुराहरू खाएर आमाले पकाएको आमाको हातको खाना खान पाएनन् होला। विदेशिएका दाजुभाइ दिदीबहिनीहरूले। अब हामी यतै नेपालमै छौँ र त हामीले त आमाको हातको न्यानो भात, आमाले पकाएको मिठो खाना त खान सकेनौँ।
भनेपछि हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो विदेशिनु भएको छ उहाँहरूले भिडियो कलमै हेरेर भए पनि चित्त बुझाउनु परेको होला। कतिपय दाजुभाइ दिदीबहिनीहरूले त आमाको मुख हेर्न पाउनु भएको छैन होला, कामको व्यस्तताले गर्दा। अर्काको देशमा भनेको बेला भनेको जस्तो हुँदैन, हैन? काम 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 कामै कामले गर्दा आमालाई फोन गर्ने फुर्सद पनि छैन होला। के यस्तै छ। यो माया भन्ने चिज पनि कसले बनायो बनायो, यो माया भन्ने शब्द पनि कसले बनायो बनायो, यो आमा भन्ने आमाको माया। अहिले म आएँ, एकान्तमा आएँ, धेरै कुराहरू सोचेँ, हैन? पहिला आमासँगै हुँदा आमाले पकाएको खाना हामी के भनौँ, मै मिठो भएन भनेर फालेर हिँड्थेँ। त्यही आमा आज मभन्दा धेरै टाढा हुनुहुन्छ। म काठमाडौँमा, आमा बेङ्गलोरमा। 8 वर्ष भयो राम्रोसँग चाडपर्व मनाउन नपाएको। 8 वर्ष भयो आमासँग बसेर चाडपर्व नमनाएको। 8 वर्ष भयो आमाको हातको मिठो खाना खान नपाएको। 8 वर्ष भयो आमाको हातको मिठो खाना खान नपाएको। आज एकान्तमा आएर, यो डाँडामा आएर धेरै कुराहरू सोचेँ अनि एउटा गजल लेखेँ आमाको बारेमा। त्यो म तपाईँहरूलाई सुनाउन चाहन्छु है। बाँकी यो गजलबाट। गजलको शीर्षक रहेको छ आमा। केही बाध्यताले गर्दा, केही ऋणले गर्दा आमा मबाट टाढा हुनुभएको छ। त्यही साहुहरूको पैसा तिर्नको लागि, ऋण तिर्नको लागि म पनि केही गरौँला, केही गरेर आमाको दुधको भाडा तिरौँला भनी यो काठमाडौँ सहरमा आएको छु। हर रात हर दिन मेहनत त गरिरहेको छु, तर भने जस्तो सफलता मिलेको छैन। र आज मैले यो एकान्त ठाउँमा आएर केही शब्दहरू कोरेँ आमाको बारेमा। आज औँसीको दिन भएको कारणले गर्दा सायद यस्ता शब्दहरू फुरे होलान्। म यो गजल सुनाउन चाहन्छु, बाँकी कुरा गर्नेछु। बाँकी म गजलबाट सुरु गर्छु। कहिले आउँछ होला आमासँगै बस्ने दिन। आमा टाढा हुनुहुन्छ मबाट, बेङ्गलोर भन्ने ठाउँमा हुनुहुन्छ। त्यही भएर आज मैले आमाको बारेमा गजल लेखेको छु। कहिले आउँछ होला आमासँगै बस्ने दिन, चाँडै घर फर्किनु होला तिरेर सबैको ऋण। चाँडै घर फर्किनु होला तिरेर सबैको ऋण। तपाईँको दुःख देख्दा मेरो मन हुन्छ धेरै खिन्न। तपाईँको दुःख देख्दा मेरो मन हुन्छ धेरै खिन्न। ठुलो भुल गरेछु मैले आफैले आफैलाई नसकेर चिन्न, आफैले आफैलाई नसकेर चिन्न। ठुला ठुला हाम्रो घर पछाडि हुन्थे आमाका दाना, ठुला ठुला हाम्रो घर पछाडि हुन्थे आमाका दाना। वर्षौँ दिन भयो आमा तपाईँको हातको नखाएको खाना, वर्षौँ दिन भयो आमा तपाईँको हातको नखाएको खाना। आमा तपाईँको दुधको भाडा सकिन मैले तिर्न, आमा तपाईँको दुधको भाडा सकिन मैले तिर्न, दुनियाँको नजरमा तपाईँलाई दिने छैन गिर्न, तपाईँलाई दिने छैन गिर्न। यस्तो ठाउँमा आएर चाहिँ बसेँ, सोचेँ, आमाको बारेमा सोच्दा सोच्दै एउटा गजल फुर्यो आमा। त्यही भएर चाहिँ मैले यो सुनाएको तपाईँहरूको लागि, हैन। जे जस्तो भए पनि आमा अब धेरै दिन छैन, केही वर्ष दुःख गरेर तपाईँको दुधको भाडा तिर्ने प्रयास गर्नेछु। जे जस्तो भए पनि, टाढा भए पनि न्यानो माया, धेरै धेरै सम्झना र सबै मेरा प्यारा प्यारा दर्शकहरूलाई चाहिँ औँसीको धेरै धेरै शुभकामना, आमाको मुख हेर्ने दिन मदर्स डेको धेरै धेरै शुभकामना दिँदै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते।